कार्यक्रममा आएका व्यक्ति वा महिलाहरूको स्तन समातेर एउटा कार्यक्रममा विरोध गर्ने प्रहरी कहाँसम्मको राम्रा हुन्? नेताले एउटा किताबमा, संविधानको किताबमा यस्तो नियम बनेको छ, कारबाही हुन्छ भनेर लेख्ने हो भने त्यो किताबमा मात्र लेखेको नियम चाहिँ कतै पालना हुँदैन। हामीलाई चाहिँ प्रहरीले हिरासत गर्यो भने नेपाल सरकार कहाँसम्मको छ तपाईँहरू आफै देख्न सक्नुहुन्छ। कुनै सङ्घ सङ्गठनको होइनौँ, हामी कुनै सङ्घ संस्थाबाट आएका पनि होइनौँ। हजुर, तपाईँ हेर्न सक्नुहुन्छ हिजोआज सामाजिक सञ्जालमा जताततै कतै प्रशंसा चलिरहेको छ त कतै आलोचना पनि चलिरहेको छ। हामी 7 जना गिरफ्तारमा कैद भयौँ र हामीलाई प्रहरी प्रशासन कार्यालय उता सिंहदरबारमा लगेर राखियो। करिब 4 घन्टाको बसोबासपछि हामीलाई त्यहाँबाट रिहा गरियो। यसरी वर्षौँ पछि करिब 1000 भन्दा बढी महिला बलात्कृत हुँदा पनि 9 वर्ष 9 महिनादेखि 70 वर्षको वृद्ध बलात्कार हुँदा पनि सरकार मौन बस्छ भने हाम्रो आन्दोलन जारी राख्नेछौँ।
सुरेश तिमल्सिनाजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभयो। खास गरी बलात्कारीलाई फाँसी दिए भनेर माइती घरमा पेटीकोट लगाएर आन्दोलनमा पनि उत्रिनुभयो। तपाईँ कसरी यो अभियानमा चाहिँ लाग्नुभयो तपाईँ?
हजुर, हामीले करिब केही महिना अघिदेखि नै यो कार्यक्रमको खाका तयार गरिसकेका थियौँ। हामीलाई चाहिँ यो कार्यक्रम गर्नु कुनै रहर पनि थिएन, चाहना पनि थिएन। तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न जिल्लामा अहिले भर्खरै झापामा मात्र 9 वर्षकी बालिका बलात्कार भइन्। त्यसैले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। खासै पेटीकोट लगाएर नै यस कार्यक्रममा आउनुपर्ने कुनै चाहना थिएन, तर बलात्कार दिनानुदिन बढिरहेको अवस्थामा हामीले पेटीकोट र्याली निकालेर चाहिँ एउटा पीडित पक्षलाई चाहिँ पीडामा मलम लगाउनको लागि अगाडि बढिरहेका थियौँ। तर हामीलाई करिब कार्यक्रम प्रारम्भ भएको करिब 15 मिनट बित्न नपाउँदै प्रहरी प्रशासनले आएर गिरफ्तार गर्यो। तर पनि हामीले कार्यक्रमलाई भने जारी राखिरहेका थियौँ। करिब आधी घन्टा जतिको समय तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ तनावपूर्ण स्थिति सिर्जना भएको थियो। प्रहरी प्रशासन र त्यहाँ कार्यक्रममा आएका व्यक्तिहरू बिच तछाड मछाड भएको थियो भने केही व्यक्तिहरू घाइते पनि भएका थिए।
हजुर, यो पेटीकोट लगाएर आन्दोलनमा उत्रिनुभन्दा अरू केही पनि विकल्प हुन सक्थ्यो होला नि। कतै तपाईँ चर्चा पाउनको लागि चाहिँ यसरी अभियानमा होमिनु भएको त होइन?
हजुर, तपाईँ हेर्न सक्नुहुन्छ हिजोआज सामाजिक सञ्जालमा जताततै कतै प्रशंसा चलिरहेको छ त कतै आलोचना पनि चलिरहेको छ। हामीलाई जति आलोचना बढ्दै जान्छ त्यसमा हामीलाई झन् एउटा ऊर्जा पैदा भइरहेको छ र हामीलाई यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा प्रेरणा उत्पन्न भइरहेको छ। खासै पेटीकोट लगाएर नै त्यहाँ जानु हाम्रो कुनै गल्ती पनि थिएन। तपाईँ हेर्न सक्नुहुन्छ राज्यलाई मान्छे मार्ने अधिकार दिनु हुँदैन रे भने अफगानिस्तान, मङ्गोलिया, मलेसिया, इरान जस्ता देशमा बलात्कार भएको करिब 24 घन्टामा बलात्कारीलाई फाँसी दिइन्छ, झुन्ड्याएर गोली हानेर उनीहरूलाई ढुङ्गाले हानेर फाँसी दिइन्छ भने हाम्रो राज्यले सरकारले चाहिँ किन बलात्कारीलाई फाँसी नदिने? त्यसैले हामीले सरकारको ढोका ढकढक्याउनको लागि मात्रै हामीले यो कार्यक्रम गरेका हौँ। हामी कुनै सङ्घ सङ्गठनको होइनौँ, हामी कुनै सङ्घ संस्थाबाट आएका पनि होइनौँ। त्यसैले हामीले चाहिँ एउटा पीडित पक्षलाई पीडामा मलम लगाउनको लागि मात्रै यस कार्यक्रम गरेका हौँ। हामीलाई कुनै चर्चा पाउनु छैन। कुनै चर्चा पाएर विभिन्न स्थानमा छरिबट्ट भएर हाम्रा जसरी न्युजहरू अहिले छरिएका छन् त्यसरी हामीलाई छरिनु छैन। हामी त एउटा पीडित पक्षमा मात्र स्थान दिएका हौँ र उनीहरूको समस्यालाई समाधानतर्फ मात्र लागेका हौँ। त्यसैले एउटा चर्चा पाउनको लागि कुनै व्यक्तिले काम गर्दछ भने त्यो बिल्कुल पनि राम्रो ठानिँदैन।
यो आन्दोलनमा सावित्री सुवेदीसँग तपाईँको कसरी चिनजान भएर उहाँसँगै अभियानमा चाहिँ कसरी जोडिनु भयो तपाईँ?
हजुर, हामीले विगत केही महिना अघिदेखि नै उहाँहरूसँग पनि सहकार्य गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। हामीले कतै सरसफाइको कार्यक्रम गरिरहेका थियौँ भने विभिन्न अहिले पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ सिन्धुपाल्चोक जिल्लाको आफ्नो जन्मस्थलको बारबिसी बजारलाई चाहिँ फोहोर मैला मुक्त क्षेत्र घोषणा गर्नको लागि पहिलो चरणको कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसैले अब हामी त्यहाँ पनि विभिन्न चरणको सरसफाइ कार्यक्रम सम्पन्न गरेर त्यस बजारलाई चाहिँ फोहोर मैला मुक्त क्षेत्र घोषणा गर्न लागिरहेका छौँ। यसै कार्यक्रमको सिलसिलामा नै करिब 3-4 महिना अघिदेखि सावित्री दिदीसित मेरो सम्पर्क भएर उहाँसँग चिनजान भयो। त्यसपछि नै हामी एकैजुट भएर चाहिँ अगाडि बढ्दा चाहिँ कार्यक्रम सहज रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने मान्यतालाई नै उहाँसँग हामीले सहकार्य गरेका हौँ।
मण्डलामा कार्यक्रम कसरी अगाडि बढिरहेको अवस्थामा चाहिँ प्रहरीले हिरासतमा लियो तपाईँहरूलाई?
हामीले चाहिँ करिब अस्ति मिति 2075 साल भाद्र 2 गतेको दिन चाहिँ शनिबार हामीले माइती घरमा एउटा बलात्कारीलाई फाँसी दिए भन्ने कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। हामीले सम्पूर्ण कलेजमा गएर विद्यार्थीहरूलाई पनि आह्वान गरेका थियौँ भने विभिन्न सामाजिक सञ्जालमा पनि हामीले स्ट्याटस हालेर विभिन्न व्यक्तिहरूलाई आह्वान गरेका थियौँ। हामीलाई त्यस कार्यक्रममा आउनको लागि हामीले उनीहरूलाई आउनै पर्छ पनि भनेका थिएनौँ। एउटा कार्यक्रममा एउटा पीडितको लागि न्याय पाउन चाहिँ सम्पूर्ण व्यक्तिहरू आए चाहिँ एउटा राम्रो हुनेछ र पीडितको घाउमा मलम लाग्नेछ भने किन नआउने, त्यसैले हामीले सम्पूर्ण विद्यार्थीहरूलाई पनि भनेका थियौँ। हामीले कार्यक्रमको मिति या समय 2 बजे दिउँसो 2 बजेदेखि राखेका थियौँ र कार्यक्रममा हामी सम्पूर्ण व्यक्तिहरूको आगमन क्रम जारी रहेको थियो। हामीले पेटीकोट लगाएर हामी केवल त्यस कार्यक्रम स्थलमा पुग्न मात्रै लागेका के थियौँ, हामीलाई प्रहरीले आएर गिरफ्तार गर्यो, जसमा चाहिँ हामी 7 जना गिरफ्तारमा कैद भयौँ र हामीलाई प्रहरी प्रशासन कार्यालय उता सिंहदरबारमा लगेर राखियो। करिब 4 घन्टाको बसोबासपछि हामीलाई त्यहाँबाट रिहा गरियो।
हजुर, माइतीघर मण्डला खास गरी सरकारले निषेधित गरिएको क्षेत्र आन्दोलनको लागि त्यसमाथि तपाईँहरूले अहिले भर्खरै भदौ 1बाट जारी भएको संहितामा पनि अर्धनग्न रूपमा प्रदर्शन गर्न नहुने भनेर लेखिएको यो नियम, तपाईँ एक विद्यार्थी पनि हुनुहुन्छ, सामाजिक अभियानमा पनि जुटिरहनु भएको छ, यो नियम तोड्नकै लागि तपाईँहरू अगाडि बढ्नुभएको हो त?
होइन, खासै सरकारले यदि सरकारलाई नियम बनाउने, कानुन बनाउने जिम्मा छ भने हामी सर्वसाधारण जनताको चाहिँ के लाग्छ? नेताले एउटा किताबमा, संविधानको किताबमा यस्तो नियम बनेको छ, कारबाही हुन्छ भनेर लेख्ने हो भने त्यो किताबमा मात्र लेखेको नियम चाहिँ कतै पालना हुँदैन। तपाईँ हेर्न सक्नुहुन्छ, अस्ति मात्र पारित भएको मुलुकी ऐन अनुसार चाहिँ सार्वजनिक स्थलमा जुवातास खेल्नेलाई कारबाही हुन्छ अरे, बहुविवाह गर्ने व्यक्तिलाई कारबाही हुन्छ अरे भने बलात्कारीलाई चाहिँ किन फाँसी हुँदैन? त्यसैले हामीलाई कार्यक्रम एउटा उत्साहजनक ढङ्गबाट हामीले अगाडि बढाउने अवसर पाएका थियौँ, तर प्रहरी प्रशासनले हामीलाई त्यहाँ बिचैमा आएर गिरफ्तार गर्न अघि बढ्यो। त्यसर्थ हामीले कार्यक्रममा कुनै एउटा विरोध निकालेर चाहिँ हामीले चर्चा पाउन पनि गरेका थिएनौँ। हामीले एउटा कार्यक्रमबाट चाहिँ सबैमा बलात्कार गर्नु हुँदैन भन्ने चेतनाको लागि मात्र कार्यक्रम गरेका थियौँ। तर हामीलाई थाहा थियो विभिन्न नियम कानुन बनेका छन्, यस सार्वजनिक स्थलमा कार्यक्रम गर्दा उचित लाग्दैन। करिब हामीले कार्यक्रमको एक हप्ता अघिदेखि नै एउटा कार्यक्रमको खाका तयार गरिसकेका थियौँ, जसमा चाहिँ हामीले कार्यक्रम सुरु हुनुभन्दा केही समय अघि प्रहरी प्रशासनमा पनि हामीले खबर गरिसकेका थियौँ। प्रहरीहरूले पनि हामीलाई पुरै कपडा नखोल्नुहोस्, पेटीकोट लगाएर र्याली गर्दा कुनै पनि विरोध उत्पन्न हुँदैन, तपाईँहरूलाई केही हुँदैन भनेका थिए। तर कार्यक्रम स्थलमा पुग्न मात्र के लागेका थियौँ, हामी करिब 7 जना थियौँ, जसमा हामी 5 जना कार्यक्रम स्थलमा पुगेर माइक समाएर उनीहरूले आवाज मात्रै राख्न खोजिरहेका थिए। तर म भने कार्यक्रमको स्थलमा पुगेको पनि थिइनँ, सडकमा हिँडिरहेको थिएँ, तल पेटीकोट लगाएको थिएँ, माथि सर्ट लगाइरहेको थिएँ। तर एउटा प्रहरी प्रशासन सिंहदरबारबाट हामीलाई प्रहरी प्रशासनले आएर गाडीमा हाल्यो। हामीले उता प्रहरी प्रशासनमा गएर पनि विरोध गऱ्यौँ। हामीले त दोषी के थियौँ, हामी न कैद थियौँ न केही दोष गरेका थियौँ। हामीले पीडित पक्षमा यति मात्र भन्छु कि म पीडित पक्षलाई पीडामा मलम लगाउन आँट्दा हामीलाई चाहिँ प्रहरीले हिरासत गर्यो भने नेपाल सरकार कहाँसम्मको छ तपाईँहरू आफै देख्न सक्नुहुन्छ।
प्रहरीको धरपकडमा चाहिँ तपाईँ पर्नुभयो कि भएन?
हजुर, प्रहरीको एउटा के कर्तव्य, प्रहरीको के हो कर्तव्यशील प्रहरीले एउटा कस्तो कर्तव्य चाहिँ सिर्जना गर्नुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ कार्यक्रममा एउटा पुरुषलाई हेर्न सक्नुहुन्छ, प्रहरीले सडकमा तछाड मछाड गरेर व्यक्तिको कपडा समेत च्यातिदिएको थियो। पेटीकोट लगाएर निस्किएका महिलाको स्तनमा समात्ने अधिकार प्रहरीलाई छ कि छैन? यो एउटा उचित स्थानमा गएर हामी प्रश्न राख्न चाहन्छौँ। एउटा कार्यक्रममा आएका व्यक्ति वा महिलाहरूको स्तन समातेर एउटा कार्यक्रममा विरोध गर्ने प्रहरी कहाँसम्मका राम्रा हुन्? त्यसैले यसको कार्यक्रममा चाहिँ आएका प्रहरी दलहरूले पनि केही आफ्नो कर्तव्य पालना गरिदिएको भए कार्यक्रम अझ उत्साहजनक ढङ्गबाट अगाडि बढ्थ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
यसरी यसअघि तपाईँ महिला अधिकारको लागि विभिन्न कार्यक्रममा सहभागी हुनुभयो कि भएन, कि यो तपाईँको पहिलो पटक यो अभियानमा होमिनु भएको हो?
हामीले विभिन्न स्थानमा अहिले हामी प्रत्येक जिल्ला जिल्लामा सावित्रीजी जसरी हेर्न सक्नुहुन्छ 75वटा जिल्लामा चाहिँ उहाँ बलात्कार भएको स्थानमा गएर एउटा आवाज उठाइराख्नु भएको छ। करिब एक महिना जति अघि पनि उहाँले झापामा पनि एउटा विरोध प्रदर्शन जारी राख्नुभएको थियो त्यस कार्यक्रममा पनि। त्यसैले सावित्री दिदीसित चाहिँ हाम्रो सहकार्य केही महिना अघिदेखि भएको थियो। यस्तो कार्यक्रममा हामी हिँडिराखेका पनि छौँ र यस्तो कार्यक्रमलाई हामी जारी राख्ने पनि छौँ।
गरी महिलाहरू धेरै मात्रामा पनि महिला अधिकारको हकहितको लागि लडिरहेको छन्, अभियानमा पनि जुटेको अवस्था छ। कतिपयलाई चाहिँ डलरको खेती गरेको भन्ने पनि आरोप लाग्ने गरेको छ। तपाईँहरू चाहिँ यो सङ्गठनात्मक रूपमा अगाडि बढ्नु भएको छ कि व्यक्तिगत व्यक्तिगत मिलेर गरिरहनु भएको छ?
हामी कुनै सङ्घ संस्थासँग आबद्ध पनि छैनौँ। विभिन्न व्यक्तिहरूले भनिरहेका छन् चर्चा पाउनको लागि विभिन्न सङ्घ संस्थाबाट चाहिँ रकम सङ्कलन गरेर यो कार्यक्रम सञ्चालन गरे, तर हामीले कुनै सङ्घ संस्थासँग सामेल भएर यस कार्यक्रम सञ्चालन गरेका होइनौँ। हामी करिब व्यक्ति 6-7 जनाको एउटा समूह मिलेर चाहिँ यो कार्यक्रमलाई एउटा अगाडि बढाएर कार्यक्रमबाट चेतना फैलाउनु पर्छ भनेर मात्रै हामीले यस कार्यक्रम गरेका हौँ। तर कुनै सङ्घ संस्थासँग, कुनै पार्टीसँग कुनै रकम सङ्कलन गरेर यो कार्यक्रमलाई चर्चा पाउनको लागि एउटा शिखरमा पुर्याउनको लागि चाहिँ अगाडि बढेको होइन।
यसमा पुरुषहरूको चाहिँ कतिको सहभागिता रहेको पाउनुभयो तपाईँले पछिल्लो समयमा?
पक्कै पनि महिलाको अधिकारका लागि लड्ने पुरुषहरू त्यति देखिँदैनन्, तर यस कार्यक्रममा आएका सम्पूर्ण पुरुषहरूप्रति हामी हार्दिक नमन टक्र्याउन चाहन्छौँ। हामीले हाम्रो आवाजलाई एउटा उचित स्थानमा पुर्याउनको निमित्त विभिन्न कलेज कलेजबाट विद्यार्थीहरू पनि पाल्नु भएको थियो भने महिलाको सङ्ख्यामा भन्दा पनि पुरुषको सङ्ख्या चाहिँ त्यहाँ करिब धेरै नै थियो। त्यसैले पुरुषहरूले पनि महिलाको अधिकार हनन गर्न दिनु हुँदैन भनेर चाहिँ आउनुभयो। त्यसको लागि सम्पूर्ण त्यहाँ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
करिब प्रहरीले हिरासतमा लिएको तपाईँ 4 घन्टामै छुट्नुभयो। अब यो कार्यक्रम चाहिँ कसरी अगाडि बढ्छ, यो अभियान कसरी अगाडि बढ्छ, कुन रूप लिन्छ यसले?
तपाईँ हेर्न सक्नुहुन्छ वर्षौँ पछि बलात्कारीको केस बढिरहेको छ। 73-74 सालको तथ्याङ्क अनुसार तपाईँ हेर्न सक्नुहुन्छ 8.6% दरले चाहिँ बलात्कारीको केस बढिरहेको छ भने करिब 73-74 सालको तथ्याङ्क अनुसार 1131 महिला चाहिँ बलात्कारी भएका छन्, जसमा 9 महिना कोखमा एउटा आमाले चाहिँ कोखमा राखेर जन्माएका बालिका चाहिँ 9 महिना पार गर्न नपाउँदै बलात्कारी हुन्छन् भने त्यस्ता बलात्कारीलाई फाँसी दिन कानुन बन्छ कि बन्दैन? त्यसैले यस आवाजलाई चाहिँ हामी कार्यक्रम अब जारी राख्नेछौँ। एउटा कार्यक्रममा प्रहरीले गिरफ्तार गरे भन्दैमा हामी यस कार्यक्रमलाई समापन गर्ने छैनौँ। यसर्थ हामीले प्रत्येक जिल्ला जिल्लामा यस आन्दोलन अझ जारी राख्नेछौँ र यस्तो प्रेरणा र ऊर्जाबाट अझ सहज हुनेछ र यो कार्यक्रमलाई बृहत बनाउन सफल हुनेछौँ।
आगामी दिनमा चाहिँ तपाईँहरूको कार्ययोजना कस्तो छ?
हामीले यो खासै कार्ययोजना भन्दा पनि हामीले यस कार्यक्रम पश्चात चाहिँ हामी विभिन्न जिल्लामा पनि आन्दोलन गर्नेछौँ। तर यस हामी अहिले के कार्यक्रम गर्छौँ भन्ने त्यो कुरा चाहिँ अहिले सार्वजनिक पनि गर्दैनौँ। अहिले सार्वजनिक गर्दा हामीलाई जसरी पहिलो कार्यक्रममा नै प्रहरीले 4 घन्टाको गिरफ्तारपछि रिहा गर्यो भने हामी अहिले तत्कालैको लागि चाहिँ यस कार्यक्रमको सार्वजनिक गर्दैनौँ।
वास्तवमा पत्रकारहरू चाहिँ कस्तो हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ?
वास्तवमा पत्रकार भनेको विश्वमा चाहिँ दिनदिनै हुने घटनाहरूलाई शब्द, ध्वनि, आवाज र तस्बिरको माध्यमबाट आम जनसमुदाय समक्ष त्यस्तो आवाज जानकारीहरू पुर्याउने व्यक्ति पत्रकार हो भने त्यस्तो अधिकार पाएको व्यक्तिहरू नै पत्रकार हो, जसले पत्रकारिताको अध्ययन गर्दछ, हानिलाई घटाउनको लागि मद्दत गर्दछ, स्वतन्त्रतापूर्वक काम गर्दछ र खबरलाई खबर गर्नको लागि अगाडि बढ्छ भने त्यो व्यक्ति पत्रकार हो भने जसले पत्रकारिताको अध्ययन गर्दछ र पत्रकारिताको एउटा गहिराइमा पुगेर त्यसको तथ्य पत्ता लगाउँछ भने त्यो व्यक्तिले पत्रकारिता पढेको हो भन्ने एउटा उचित ठानिन्छ। तसर्थ पत्रकार भनेको एउटा मुख्यतः भन्नुपर्दा पक्ष र विपक्ष दुवैमा अडिन सक्ने व्यक्ति नै पत्रकार हो। जसरी अहिले म पत्रकारिता पढ्दैछु, विभिन्न व्यक्तिहरूले पनि मलाई भने एउटा पत्रकार नै गिरफ्तार हुनु राम्रो कुरा होइन, तर मैले चाहिँ एउटा बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने जसरी एउटा आन्दोलनमा सामेल भएर त्यस कार्यक्रममा विरोध प्रदर्शन गरिरहेको अवस्थामा मलाई प्रहरीले गिरफ्तार गर्यो। यसर्थ मलाई कुनै पनि समस्या पनि पैदा भएको थिएन। प्रहरीले गिरफ्तार गर्नु कुनै ठुलो कुरा होइन र प्रहरीको गिरफ्तारपछि हामीलाई झन् एउटा ऊर्जा थपिएको छ। त्यसर्थ पत्रकार भनेको एउटा उचित स्थान समक्ष पुग्नको लागि या हानिलाई घटाउनको लागि मद्दत गर्ने व्यक्ति नै पत्रकार हो। पत्रकारको पद भनेको एउटा तरबार जस्तै हो, जसले चाहिँ एउटा पत्रकारिताबाट सही तथ्य पत्ता लगाएर चाहिँ सम्पूर्ण जनताहरूमा चाहिँ विश्वसनीय तथ्य पत्ता लगाएर सार्वजनिक गर्नु नै पत्रकारिता हो।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा तपाईँ सम्बन्धित निकाय र सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले पक्कै पनि यसरी वर्षौँ पछि करिब 1000 भन्दा बढी महिला बलात्कृत हुँदा पनि 9 महिनादेखि 70 वर्षको वृद्ध बलात्कार हुँदा पनि, वृद्ध बलात्कार हुँदा पनि सरकार मौन बस्छ भने हाम्रो आन्दोलन जारी राख्नेछौँ। त्यसैले सम्पूर्ण व्यक्तिहरू अगाडि बढ्नुहोस्। एउटा भनिन्छ नि, एउटा क्यान्सरको रोगी छ जसलाई चाहिँ समयमा नै उपचार पाएन भने त्यो व्यक्तिले मृत्यु समेत भोग्नुपर्छ। त्यसैले एउटा आन्दोलन जारी राख्छौँ हामी, यस कार्यक्रमलाई समापन गर्दैनौँ र पीडित पक्षलाई चाहिँ न्याय पाउनको लागि हामी सदा अगाडि बढिरहनेछौँ।
हुन्छ, सरकार पक्षबाट सम्बन्धित निकायबाट तपाईँहरूको मागको चाँडैभन्दा चाँडो सुनवाई होस्। समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद। हाम्रो आवाजलाई एउटा उचित स्थान समक्ष पुर्याउनको लागि तपाईँहरूले पनि हामीलाई यहाँ निमन्त्रणा गरेर केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि पनि हार्दिक धन्यवाद।